आज हामी यस भिडियो अन्तर्गत एउटा नयाँ भ्याकेन्सी लिएर आएको छौँ, जुन कि लुम्बिनी प्रदेश लोकसेवा आयोगद्वारा निकालिएको भ्याकेन्सी रहेको छ हैन। यो चाहिँ 8 महिना 23 गते प्रकाशित भएको विज्ञापन रहेको छ। अब चाहिँ लागौँ के के छ त्यो विज्ञापनभित्र त्यो हेर्नको लागि। यसमा हामी हेर्न सक्छौँ सुरुमा यो बढुवाको बारेमा रहेको छ हैन। अब त्यो हामीले बढुवाको आवश्यकता छैन, हामी खुल्लातर्फको लाग्छौँ। त्यसरी हामी यहाँ स्क्रल गरेर तल जान्छौँ। तल गर्दाखेरि हामी हेर्न सक्छौँ यहाँ खुल्ला तथा समावेशी समूह प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति हुने पद सङ्ख्या सम्बन्धी सूचना रहेको छ र यो 8 महिना 23 गते जारी भएको छ हैन। जुन कि सूचना नम्बर यहाँ हेर्न सक्छौँ हामी। यो चाहिँ हेर्दाखेरि हामी अनलाइनबाट चाहिँ अप्लाई गर्न सक्छौँ र अनलाइन चाहिँ यहाँ दिएको छ, यो वेबसाइटबाट हामी अप्लाई चाहिँ गर्न सक्छौँ हैन। अब चाहिँ के के छ माग चाहिँ सबभन्दा पहिला हेर्दाखेरि हामीले यसो हेर्न सक्छौँ यो प्रदेश सरकार अन्तर्गतका हैन। योभन्दा अगाडि चाहिँ निस्केको थियो त्यो त स्थानीय सरकार अन्तर्गतको थियो भने यो चाहिँ प्रदेश सरकार अन्तर्गत चाहिँ काम गर्नुपर्ने यो रहेको छ र यो चाहिँ हेर्न सक्छौँ हैन सहायक स्तर चौथो समूहको रहेको छ र यो प्राविधिक पदको लागि रहेको छ हैन। यसमा हेर्न सक्छौँ यो कमा चाहिँ हेर्न सक्छौँ हामी क अन्तर्गत चाहिँ स्वास्थ्य सेवा समूहको लागि रहेको छ हैन। यसमा हेर्न सक्छौँ यो हेल्थ इन्सपेक्सन हैन, जसलाई अहेब OH पनि भनिन्छ हैन। त्यसपछि पब्लिक हेल्थ नर्स पनि रहेको छ यहाँ। त्यसपछि यो अहेब, त्यसपछि अनमी हैन, योहरूको यहाँ हेर्न सक्छौँ। त्यसपछि हामी अगाडि जान्छौँ। त्यसपछि यहाँ डाक रुम सहायक, त्यसपछि रेडियोग्राफी, त्यसपछि ल्याब असिस्टेन्ट र मेडिकल ल्याब एसिस्टेन्ट गरी यी पदहरू दिएको छ हैन। योहरूको भ्याकेन्सी रहेको छ। अब चाहिँ लागौँ त सुरुमा खतिर हैन। योभन्दा यो त क नम्बरमा थियो हैन, यो क अन्तर्गत थियो। अब यसपछि ख अन्तर्गत चाहिँ हेर्दाखेरि हामी हेर्न सक्छौँ कृषि सेवासँग सम्बन्धित यी तत्त्वहरूको भ्याकेन्सी रहेको छ हैन। यो चाहिँ खुल्ला र महिला गरी दिएको छ हैन। त्यसपछि हामी हेर्न सक्छौँ यो स्थानीय तह अन्तर्गतकै हैन, यो सहायक समूहको यो सहायक चौथो तहको यो चाहिँ स्वास्थ्य सेवासँग सम्बन्धित यसमा हेर्न सक्छौँ। यसमा अहेब स्टाफ नर्स हैन, हेल्थ इन्सपेक्सन, यो public health nursing, medical lab र आयुर्वेदको रहेको छ हैन। त्यसपछि हामी ख अन्तर्गततिर लाग्छौँ। खमा हेर्न सक्छौँ यहाँ इन्जिनियरिङ सेवा, इन्जिनियरिङमा अमिन, त्यसपछि सर्वे, त्यसपछि असिस्टेन्ट सब इन्जिनियर, त्यसपछि सिभिल हैन, त्यसपछि खासटे, त्यसपछि सिभिल सेनेटरी भनेर दिएको छ। योहरू रहेछ भ्याकेन्सी रहेको छ हैन। यो भ्याकेन्सीको चाहिँ यो कतिवटा सिट रहेको छ यो यहाँ हामी हेर्न सक्छौँ हैन। त्यसपछि हामी अगाडि लाग्दाखेरि यो ग नम्बरमा हेर्न सक्छौँ। ग नम्बरमा चाहिँ कृषि सेवा सम्बन्धी रहेको छ र कृषि सेवा सम्बन्धी हेर्दाखेरि हेर्न सक्छौँ कृषि सहार, त्यसपछि बाल विकास हैन, कृषि प्रहार, त्यसपछि भेटनरी ल्याबोरेटरी भनेर दिएको छ र यसमा खुल्ला महिला मधेसी के छ त्यो पनि दिएको छ हैन। म भिडियोलाई बिस्तारै स्क्रल गरिरहेको छु, तपाईँ आफ्नोसँग सम्बन्धित हेर्न सक्नुहुन्छ। त्यसपछि हामी हेर्न सक्छौँ यो विविध सेवासँग सम्बन्धित पनि यो सहायक महिला निरीक्षक हैन, जुन कि ठुलो सङ्ख्यामा रहेको छ हैन। र यसको मैले यही च्यानल अन्तर्गत तपाईँले यो सिलेबस पनि बनाइरहेको र यो भिडियोको लिङ्क त्यो डिस्क्रिप्सनमा तपाईँले यसको सिलेबस हैन, सिलेबस हालिदिन्छौँ। त्यसैले यो भिडियोको डिस्क्रिप्सनमा गएर यसको सिलेबस पनि हेर्न सक्नुहुन्छ हैन। यो महिला सहायक निरीक्षक रहेको छ हैन। त्यसपछि हामी हेर्छौँ अर्कोतिर यो कहाँ कहाँ चाहिँ सोधेको छ भने यो त माथि दिएको थियो कुन कुन पदमा छ, यो पदमा कुन कुन छ यहाँ हेर्न सक्छौँ। यहाँ खुल्लामा अनौमीको जसलाई स्वास्थ्य पहेन भनेर पनि समूह दिएको छ र यो चाहिँ 78वटा सिट रहेको छ र यो दिएको गाउँपालिकाहरूमा चाहिँ डिमान्ड भएको छ हैन। अब चाहिँ हामी लाग्छौँ ए नम्बरकै त्यो अनौमी हैन खुल्लामा भने यो चाहिँ महिला सिटमा यहाँ हेर्न सक्छौँ 29वटा सिट रहेको छ हैन, ठुलो सङ्ख्यामा नै रहेको छ। त्यसपछि हामी 2 नम्बरतिर लाग्छौँ। 2 नम्बरमा चाहिँ यही अनौमीकै यो चाहिँ अनौमीको चाहिँ आदिवासी जनजातिमा रहेको छ हैन। त्यसपछि हामी हेर्न सक्छौँ 4 नम्बरमा यो अनौमीकै मधेसीमा रहेको छ 8वटा सिट हैन। त्यसपछि अनौमीकै दलितमा हेर्न सक्छौँ 6वटा सिट रहेको छ। त्यसपछि हामी अगाडि लाग्छौँ। अगाडि हेर्दाखेरि त्यसपछि हामी हेर्न सक्छौँ अहेब त्योभन्दा अगाडि अनौमीको थियो भने यो चाहिँ अहेब रहेको छ, यहाँ हेर्न सक्छौँ। यो पनि ठुलो सङ्ख्यामा रहेको छ, 90वटा सिट रहेको छ, हामी हेर्न सक्छौँ हैन। त्यसपछि हामी अगाडि जान्छौँ। अब चाहिँ अनौमीमा त्यो खुल्लामा थियो भने यो चाहिँ महिलामा रहेको छ र यो पनि 29वटा सिट रहेको छ, ठुलो सङ्ख्यामै माग रहेको छ। त्यसपछि हामी अगाडि हेर्दाखेरि आदिवासी जनजातिको यसमा आदिवासी जनजातिको यहाँ हेर्न सक्छौँ हैन। यो अहेब नै आदिवासी जनजातिमा पनि 20वटा सिट रहेको छ, ठुलो सङ्ख्यामा रहेको छ भ्याकेन्सी। त्यसपछि हामी अगाडि जान्छौँ। यो त्यसपछि मधेसीमा रहेको छ अब यो पनि 14वटा सिट रहेको छ हैन। योपालि त प्रदेश 1 र प्रदेश लुम्बिनी प्रदेश गरी ठुलो सङ्ख्यामै आएको छ यो। त्यसपछि हेर्न सक्छौँ दलितको पनि 8वटा कोटा रहेको छ हैन। त्यसपछि हामी अगाडि लाग्दाखेरि खुल्लामा चाहिँ ल्याब असिस्टेन्ट भन्छौँ हैन, जुन चाहिँ सिएमएलटी पढ्छ नि, सिएमएलटी हो, उहाँले चाहिँ यहाँ भर्न सक्नुभयो। त्यसको पनि 5वटा सिट रहेको छ। त्यसपछि हामी यो त खुल्लामा भयो, महिलामा एउटा सिट र खुल्ला। त्यसपछि हामी हेर्न सक्छौँ खुल्लामा वैद्य भनेर छ नि, वैद्य 3 वर्ष कोर्स हुन्छ, त्यो पढेर चाहिँ उहाँ एक यहाँ भर्न सक्नुभयो, एउटा सिट रहेको छ हैन। त्यसपछि हामी अगाडि जाँदाखेरि यहाँ 14 नम्बरमा हेर्न सक्छौँ यो खुल्लामा असही भनेर सिभिल इन्जिनियर पनि दिएको छ, 51वटा सिट रहेको छ हैन। यो पनि ठुलो सङ्ख्यामा रहेको छ। त्यसपछि हामी अगाडि लाग्दाखेरि यहाँ हेर्न सक्छौँ त्यही चाहिँ खुल्लामा थियो हैन, यो सिभिल इन्जिनियरिङको, यो चाहिँ अब महिलाको कोटा रहेको छ हैन। त्यसपछि हामी अगाडि जाँदाखेरि यहाँ हेर्न सक्छौँ आदिवासी जनजातिको हैन, त्यही 16वटा सिट रहेको छ, यो पनि सिभिल इन्जिनियरिङको रहेको छ हैन। त्यसपछि हामी अगाडि हेर्दाखेरि 17 नम्बरमा मधेसीको कोटा रहेको छ, यहाँ हेर्न सक्छौँ मधेसीको 11वटा कोटा रहेको छ। त्यसपछि चाहिँ दलितको कोटा रहेको छ एउटा हैन। त्यसपछि हामी अगाडि जाँदाखेरि हामी हेर्न सक्छौँ यो 19 नम्बरमा खुल्लाबाट अमिनको रहेको छ, यो खुल्लाबाट चाहिँ 9वटा सिट रहेको छ हैन। यो चाहिँ दिएको छ नि, यो गाउँपालिकाहरूमा चाहिँ काम गर्नुपर्ने हुन्छ हैन। त्यसपछि हामी यो अमिनमै चाहिँ यहाँ महिलाबाट, त्यसपछि आदिवासी जनजाति, मधेसी, दलित भनेर यी कोटाहरू दिएको छ, यहाँ पनि रहेको छ हैन। त्यसपछि हामी हेर्न सक्छौँ 24 नम्बरमा, यो 24मा हेर्न सक्छौँ महिला कोटाबाट रहेको छ सिभिल हैन, यो इन्जिनियरिङको सिभिल सेनेटरी प्याड भनेर दिएको छ, त्योबाट एउटा सिट रहेको छ हैन। त्यसपछि हामी हेर्न सक्छौँ अगाडि 25 नम्बरमा खुल्लाबाट नापसे प्राली जसलाई कृषिबाट छ हैन, कृषि अन्तर्गत चाहिँ 19वटा सिट रहेको छ, हामी हेर्न सक्छौँ हैन। त्यसपछि अगाडि जाँदाखेरि हामी 26 नम्बरतिर जान्छौँ। यो जुन अगाडिको कृषि थियो त्यो खुल्लाबाट थियो भने यो चाहिँ हामीले यहाँ हेर्न सक्छौँ यो चाहिँ महिलाको कोटाबाट रहेको छ भने अर्को चाहिँ यहाँ हेर्न सक्छौँ 27 नम्बरमा खुल्लाबाट यो कृषि भेटनरी भनेर छ, यो पनि 21वटा सिट रहेको छ र यी गाउँपालिकाहरूमा हामीले काम गर्नुपर्ने हुन्छ हैन। त्यसपछि हामी अगाडि जान्छौँ, यो त खुल्लामा रहेको थियो भने यो चाहिँ महिलाको सिट रहेको छ कृषि भेटनरीमा हैन। यो चाहिँ 28 नम्बरमा हामी हेर्न सक्छौँ, यो ठुलो सङ्ख्यामै रहेको छ। त्यसपछि हामी 29 नम्बरतिर जान्छौँ। 29 नम्बरमा हेर्न सक्छौँ हामी यो खुल्लाबाट कृषि प्रसार भनेर दिएको छ, यो पनि 18वटा सिट रहेको छ हैन। त्यसपछि हामी 30 नम्बरतिर लाग्छौँ, यहाँ हेर्न सक्छौँ यो कृषि प्रसारकै यहाँ महिलाबाट तोकेर दिएको छ भने अर्को 31 नम्बरमा हेर्न सक्छौँ यो कृषि बाली विकास भनेर दिएको छ, यससँग पनि 2वटा सिट रहेको छ, हामी हेर्न सक्यौँ। त्यसपछि हामी अगाडितिर जाँदाखेरि हामी हेर्न सक्छौँ अर्को रहेको छ भ्याकेन्सी यो खुल्लामै विविध अन्तर्गत चाहिँ यहाँ स म बि नि भनेर दिएको छ, यी चाहिँ 24वटा रहेको छ। सहायक महिला विकास निरीक्षक पनि भनिन्छ यहाँ हैन। यो चाहिँ हेर्न सक्छौँ 24वटा सिट रहेको छ हैन, सहायक महिला विकास निरीक्षक र चाहिँ 24वटा सिट रहेको छ। अब चाहिँ हामी अगाडितिर लाग्दाखेरि यहाँ के भन्न खोजेको छु भने यहाँ हेर्न सक्छौँ परीक्षा तालिका चाहिँ 6 महिना 28 गते विज्ञापन भएमा प्राविधिक पाँचौं तहका पदहरूको संशोधित परीक्षा तालिका प्रकाशित हुँदाका बखत प्रकाशन गरिने छैन। यसको मतलब यो चाहिँ पछि चाहिँ प्रकाशित हुने, यो परीक्षा मिति चाहिँ पछि प्रकाशन हुने भन्ने यो दिएको छ हैन। अर्थात् यो परीक्षाको चाहिँ मिति चाहिँ पछि प्रकाशन हुने जानकारी गराएको छ। त्यसपछि परीक्षाको किसिम चाहिँ यहाँ हेर्न सक्छौँ लिखित हैन, त्यसपछि कम्प्युटर जीप र अन्तर्वार्ता गरी 3 चरणमा हुन्छ र परीक्षा केन्द्र चाहिँ बुटवलमै रहेको हुन्छ हैन। त्यसपछि हेर्न सक्छौँ परीक्षाको माध्यम चाहिँ यहाँ हेर्न सक्छौँ नेपाली, अङ्ग्रेजी वा दुईटै जोइन्ट गरेर पनि हामी लेख्न सक्छौँ हैन। अब यो फर्म कसरी भर्ने भन्दाखेरि यहाँ दिएको छ, यो वेबसाइटमा तपाईँ जानुभयो भने यहाँ चाहिँ भर्न सक्नुभयो अनलाइनबाट हैन, र अनलाइनबाट पैसा पनि बुझाउन सक्नुहुन्छ हैन। अब चाहिँ हामी अगाडि हेर्दाखेरि यो दस्तुर कति छ त भन्दाखेरि यहाँ हेर्न सक्छौँ यो खुल्लामा भर्नुभयो भने 400 रुपियाँ दस्तुर छ भने थप एउटा समूहमा जस्तै महिलामा भर्नुभयो भने 200 थप, मधेसमा भर्नुभयो भने फेरि 200 थप, आदिवासी जनजातिमा भर्नुभयो भने फेरि 200 थप गरी यसरी तिर्नुपर्ने हुन्छ हैन। त्यसपछि यहाँ हेर्न सक्छौँ कहिलेसम्म फर्म भर्दाखेरि यहाँ टाइम छ, यो दस्तुरको यहाँ दिएको छ हैन। यो 9 महिना 14 गतेसम्म चाहिँ सिङ्गल दस्तुरमा तपाईँले भर्न सक्नुभयो भने यो दोब्बर दस्तुरमा चाहिँ 9 महिना 21 गतेसम्म तपाईँले भर्न सक्नुभयो हैन। त्यसपछि उम्मेदवारको उमेर हद चाहिँ यहाँ हेर्न सक्छौँ यहाँ दिएको छ हैन। तपाईँले यहाँ स्क्रल गरेर बिस्तारै पढ्नु होला। यहाँ हेर्न सक्छौँ 18 वर्ष पुरा भई पुरुषको हकमा र महिलाको हकमा चाहिँ यो 18 वर्ष पुरा भई 35 वर्ष पुरुषको हकमा र महिलाको हकमा 40 वर्ष ननागेको हैन। तर यहाँ दिएको छ स्वास्थ्य सेवासँग जुन छ नि त्यसमा 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हैन। त्यसपछि बाली स्थानीय हैन निजामती कर्मचारीहरूले चाहिँ उमेर यदि कोही कर्मचारी हैन बाल बाल कर्मचारी भने उहाँहरूले चाहिँ उमेरको हद चाहिँ लाग्दैन भनेर पनि दिएको छ हैन। त्यसपछि अझ के भन्न खोजेको छ भने यहाँ हेर्न सक्छौँ यहाँ कागजात के चाहिँ पेस गर्नुपर्छ भनेर यहाँ दिएको छ। यो भिडियोलाई पज गरेर पढ्न सक्नुहुन्छ हैन। त्यसपछि हामी अगाडि हेर्दाखेरि आवश्यक योग्यताहरू पनि दिएको छ हैन। म भिडियोलाई बिस्तारै स्क्रल गरिरहेको छु, तपाईँहरू यहाँबाट आफ्नो भिडियो त्यो अनुसार यो कुनमा भर्नुभयो हुन्छ त्यसको अनुसार तपाईँ हेर्न सक्नुहुन्छ हैन। यहाँ म हेर्न सक्छु यो एक नम्बरमा रहेको छ मिन पदको हैन। त्यसपछि यो सिभिल अ इ स भनेर दिएको छ। त्यसपछि 3 नम्बरमा हेर्न सक्नुहुन्छ, 4 नम्बर कृषिको छ, त्यसपछि भेटनरीको छ हैन, 5 नम्बरमा हैन। यसरी तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि यो विविध अन्तर्गतको सहायक महिला निरीक्षक छ नि उहाँहरूले भर्न सक्नुभयो यहाँ चाहिँ हैन। यो चाहिँ महिला उम्मेदवारले मात्र भर्ने गरी यहाँ यो भ्याकेन्सी दिएको छैन। हेर्नुभयो यो महिला निरीक्षक भनेर छ नि यो चाहिँ महिला उम्मेदवारले मात्र भर्न पाउने गरी यो चाहिँ निस्किएको छ। त्यसपछि यो स्वास्थ्यतर्फको यहाँ हेर्न सक्नुहुन्छ हैन, अहेब भनेर दिएको छ हैन।
यसमा सिएमए चाहिँ पास हुनु पऱ्यो। त्यसपछि अमिनतिर पनि यहाँ अमिन कोर्स पास भएको हुनु पऱ्यो। त्यसपछि रेडियोग्राफी भनेर दिएको छ नि, त्यसको पनि एसएलसी चाहिँ पास गरेर 6 महिनाको चाहिँ तालिम प्राप्त भएको हुनुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ। ल्याब एसिस्टेन्टमा पनि त्यस्तै छ। सबै यो एसएलसी लेभलको भएकोले यो चाहिँ भ्याकेन्सी चाहिँ यो एसएलसीमै यो खरिदार लेभलको हुने भएकोले यो सबै तपाईँलाई एसएलसी गर्नुभयो र वा त्यो प्राविधिक एसएलसी गर्नुभएको छ नि, त्यहाँबाट पनि पढ्न सक्नुभयो। अब के के चाहिँ आदिवासी जनजातिको लागि के के पढ्नुपर्ने हुन्छ त्यो म बिस्तारै स्क्रोल गरिरहेको छु, तपाईँहरू यहाँ पढ्न सक्नुहुन्छ होइन। र तपाईँले कुनै पनि भरिरहँदा कुनै प्रब्लम आयो भने यहाँ दिएको छ यो वेबसाइटहरूमा तपाईँले कन्ट्याक्ट गरेर चाहिँ आफ्नो प्रब्लमलाई राख्न सक्नुहुन्छ होइन। र यति भनिरहँदाखेरि तपाईँले आफ्नो चाहिँ यो फर्म चाहिँ भर्दाखेरि अनलाइनबाट भर्नु होला र समयभन्दा अगाडि नै भरिराख्नु होला, किनभने पछि गएर डबल जस्तोमा तपाईँ पढ्न सक्नुहुन्छ। र हामी यस च्यानल अन्तर्गत यस्तै विभिन्न नोटिसहरू लिएर आइरहने भएकोले यो च्यानललाई सब्सक्राइब गर्नुहोला होइन। र भिडियोलाई लाइक गरी आफ्नो साथीसँग पनि यो भिडियोलाई सेयर गरेर जो जोलाई यो तपाईँलाई लाग्छ, तपाईँको नजरमा जो जो भर्नेवाला छ सबैलाई त्यो भिडियोलाई सेयर गरिदिनु होला। हस् त, धन्यवाद।